कर्णाली समस्या समस्या नैले भरिएको ठाउँ नै हो मुख्यतः। अहिलेसम्म कर्णाली प्रदेशभन्दा पनि कर्णाली अञ्चललाई एकदमै हेपेर व्यवहार गरेको हामीले महसुस।
आफ्नो नेतृत्वलाई राम्रोसँग सम्हाल्न नसकेको या गाउँपालिकालाई सिंहदरबार बनाउँछु भन्दा त्यो अव्यवस्थित गराएको अर्थात् वास्ता व्यस्ता नै नगरेको हो, यो विषयमा पनि अलिकति खण्डन गरिदिनु।
यो ठाउँमा करोडौँ अरबौँ रुपियाँ लिएको मैले महसुस गरेको छु।
हजुर, पनि एउटा न्यायमूलक आन्दोलन गरिरहँदा, शान्तिमूलक आन्दोलन गरिरहँदा चाहिँ गोली प्रहार, राज्यको तहबाट गोली प्रहार गरेर मारियो होइन, र अहिले 10 लाख बराबर क्षतिपूर्ति दिने भन्ने खालको एउटा वातावरण छ।
पहुँच नभएको ठाउँमा हामीलाई त्यस्तो किसिमको
यो कुरामा टिप्पणी दिन चाहन्छु, अलिकति तपाईँको छोटो।
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news तपाईँहरूकै घर घरमा। RJ 24 news YouTube channel र एबिसी इन्द्रेणी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
हामीसँग यतिखेर हुनुहुन्छ कर्णाली प्रदेश मुगु जिल्ला अर्थात् खत्याड गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, पालिका प्रमुख। यहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छ।
तपाईँसँगको यात्रा यो नेपालगञ्जको एयरपोर्टमा एउटा होटलमा बस्दै गर्दा भेटघाट भएको छ र समग्र तपाईँसँग केही परिचय गर्ने अवसर मिलेको छ। यसको लागि यो समय छुट्याइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के छ पछिल्लो क्रमको कर्णालीको दुःख र कर्णालीका चाहिँ समस्यासँगै जोडिरहँदा तपाईँ पनि एउटा अलिकति विकट जिल्लामा हुनुहुन्छ, विकट जिल्लाको पालिकाको नेतृत्व गरिरहँदा कस्तो खालको चाहिँ अनुभूति बटुलो भएको छ यो जुन बितेको 2 वर्षभित्रको अलिकति?
यसमा अब जुन प्रकारको प्रश्न तपाईँले सोध्नुभएको छ यसमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब कर्णालीको समस्यालाई उजागर पार्नुहोस् भनेर जुन सोध्नुभयो, मुख्यतः कर्णाली समस्या समस्या नैले भरिएको ठाउँ नै हो मुख्यतः भन्ने हो भने केन्द्रीय राजसत्ताले अहिलेसम्म कर्णाली प्रदेशभन्दा पनि कर्णाली अञ्चललाई एकदमै हेपेर व्यवहार गरेको हामीले महसुस गरेका छौँ।
हजुर
मुख्य कुरा कुनै पनि काम कार्यहरू गर्ने क्रममा ठुल्ठुला कुनै किसिमका घटनाक्रमहरू भयो भने पनि त्यस्ता किसिमका विकास निर्माणका काममा पनि अब केन्द्रीय सत्ताले त अहिले पनि सौतेन व्यवहार गरेको मैले महसुस गरेको छु।
हजुर
म त गाउँपालिका अध्यक्ष हुनुको नाताले केन्द्रीय राजसत्ताले अहिले दुईटा बाटाहरू, खत्यारका दुईटा बाटाहरू त्यहाँबाट बजेटको व्यवस्थापन गरेका रहेछ।
हजुर
मैले अस्ति त्यो किताब हेर्दाखेरि दुईटा बाटामा एउटा बाटामा 5 लाख, अर्को बाटामा 5 लाख।
हजुर हजुर।
जस्तै केन्द्रले भन्ने गर्छ हामी त्यो सामरिक महत्त्वका गौरवका योजनाहरू को व्यवस्थापन केन्द्रले गर्छ, प्रदेशले करोडौँभन्दा माथिका योजना गर्छ, अरू बाँकी त जनतासँग जोडिने काम त गाउँपालिकाले गर्नुपर्ने हो। अब प्रदेश सरकार र सङ्घीय सरकारले कर्णालीको मुख्यतः मुगुमा अझ त्यस्तो किसिमको व्यवहार गरेको छैन। हामी एकदमै जटिल समस्यामा छौँ विकासका कुरादेखि लिएर।
मैले जस्तै अध्यक्षज्यूको कुरालाई चाहिँ यहाँनिर अलिकति रोक्न खोजेँ। तपाईँको कर्णाली प्रदेश भित्र रहेका प्रदेशले पनि अलिकति अपहेलना गर्यो मुगुलाई, अर्थात् त्यहाँको विकासको कुरामा चाहिँ त्यति ध्यानाकर्षण नगरेको, सङ्घीयले पनि त्यति ध्यानाकर्षण दिएन भन्ने कुरा छ। के चाहिँ यो पछिल्लो क्रमका सरकारको जुन एउटा खालको छुट्टै एउटा विरोध भइरहेछ, छुट्टै एउटा खालको जुन हामीले बजारमा हल्ला देखेका छौँ, सरकारले आफ्नो नेतृत्वलाई राम्रोसँग सम्हाल्न नसकेको या गाउँपालिकालाई सिंहदरबार बनाउँछु भन्दा त्यो अव्यवस्थित गराएको अर्थात् वास्ता व्यस्ता नै नगरेको हो, यो विषयमा पनि अलिकति खण्डन गरिदिनु थोरै।
यो कुरा त अब मुख्यतः हामीले त खास साँच्चीकै भन्ने हो भने शासन प्रणाली प्रत्यक्ष रूपमा जनतासँग जोड्नुपर्छ भनेर हामी पनि हिजोका दिनमा अब लामो सङ्घर्ष पनि गऱ्यौँ।
हजुर
हेर्दै जाँदा अब यो राजनीतिक नेतृत्वको कमजोरी हो या ब्युरोक्रेसीको कमजोरी हो, यसको समीक्षा गर्नुपर्छ। यो केन्द्र र प्रदेशले ब्युरोक्रेसीको कमजोरी हो भने पनि त्यो सुधार्नुपर्छ, अनि यदि यो राजनीतिक नेतृत्वको कमजोरी हो भने पनि त्यो सुधार्नुपर्छ।
हजुर
यसमा पहुँचवालाले आफ्नो ठाउँमा करोडौँ अरबौँ रुपियाँ लिएको मैले महसुस गरेको छु।
हजुर।
पहुँच नभएको ठाउँमा हामीलाई त्यस्तो किसिमको महसुस भएको छ कि विकासै भएको छैन।
भनेपछि यसमा चाहिँ अलिक यसमा अध्यक्षज्यू अलिकति राजनीतिक नेतृत्व, जस्तै आफ्नै पार्टीको सरकार छ अर्थात् आफ्नै नेतृत्वको सरकार छ भने विकासका कुराहरू केही अँगाल्न सकिने, त्यो भित्र चाहिँ केही समेट्न सकिने अर्थात् त्यहाँ चाहिँ अलिकति सुविधा सम्पन्न हुने, नभए चाहिँ अलिक पर हुने, त्यस्तो अपहेलना गरिएको हो, त्यो पनि छैन।
त्यो पनि छैन, त्यो पनि छैन। अझ त भन्ने हो भने त कर्णाली प्रदेशमा पनि अब राजकुमार शर्मा मुख्यमन्त्री हुनुहुन्छ, त्यो माओवादी पार्टीको हुनुहुन्छ, म पनि माओवादी पार्टीमा जितेको नाताले म तपाईँसँग प्रश्न पार्न चाहन्छु।
हजुर हजुर हजुर।
केन्द्रमा पनि अब अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँ नेतृत्व हुनुहुन्छ, तर उहाँहरूले त्यस्तो किसिमको व्यवहार गरेको मैले महसुस गरेको छैन।
आफ्नै नेतृत्वको सरकार छ भनेपछि जिल्ला तपाईँ प्रदेशलाई अर्थात् जिल्लालाई चाहिँ अपहेलना गरिने अर्थात् त्यो दृष्टिकोणले हेर्ने वातावरण जुनसुकै सरकार आए पनि छ।
तर त्यो एकदमै एकदम एकदम हेपुवा प्रवृत्ति पुरै त्यो अब कुनै किसिमको त्यो नजरै छैन त्यहाँ।
हजुर
अब जस्तै उदाहरणको लागि हाम्रो पोहोर साल असोज 19 देखि 24 गतेसम्म अविरल वर्षा आयो खत्यारमा, मुगुमा, मुख्यतः चारवटा जिल्लालाई अनि सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो।
हजुर हजुर।
त्यहाँ सयौँ घरहरू नष्ट भएका छन्। अब जग्गा जमिन त भन्नै नहुने गरेर बगरमा परिणत भएको छ। 40% मान्छे त अहिले खत्यार गाउँपालिकाका मान्छेहरू भारतमा गएर भारतको गल्ली गल्लीमा कामको खोजीमा दौडिराखेका छन्।
ती आवाजहरू, यी आवाजहरू सरकारले सुनेको छैन।
हामीले सरकारसँग एउटा पनि हामीले कतिपटक हामी लिखित गऱ्यौँ, मौखिक गऱ्यौँ, केन्द्रीय सरकारसँग गयौँ, प्रदेश सरकारसँग गयौँ, एक पैसा पनि अहिलेसम्म त्यहाँका जनताहरूलाई यो सरकारले नहेरेको हुँदाखेरि हामी त यति विमुख छौँ कि यो सरकारदेखि सरकारै छैन, यो प्रदेश सरकार र सङ्घीय सरकारै छैन भनेर जस्तो महसुस मलाई, म स्थानीय सरकार हुनुको नाताले म यसरी प्रश्न भन्न चाहन्छु। म यसको लागि
भनेपछि एउटा पालिकाको जुन पीडा, त्यहाँको जुन समस्या, समग्र जिल्लाको पीडालाई हेर्ने हो भने चाहिँ मुगुलाई चाहिँ अहिलेसम्म पनि त्यो तरिकाले केन्द्रीय सरकार र प्रदेश सरकारले चाहिँ हेरेको छैन।
एकदमै एकदमै यो सौतेनी व्यवहार नै गरेको छ। यसको लागि त म घोर भर्सना गर्न चाहन्छु। यो कुनै किसिमको त्यो जनताले त्यस्तो क्षमा नै दिनेवाला पक्षमा छैनन् त्यस्तो पक्षमा।
अहिले पछिल्लो क्रममा अहिले भर्खरै मात्र ताजा समाचार तपाईँले हेर्न पाउनुभएको, सुन्न पाउनुभएको, केही कर्णाली प्रदेशका युवाहरू अर्थात् सुदूरपश्चिमका युवाहरूलाई चाहिँ सरकारले जुन एउटा खालको पछिल्लो क्रमको काण्ड देखिएको छ नि अध्यक्षसँग अलिकति जोड्न मन लाग्यो मलाई। राष्ट्रिय तहको अलिकति कुराकानी भइरहँदा केन्द्रीय सरकारसँग जोडिरहँदाका कुराहरू चाहिँ अलिक पछिल्लो क्रममा चाहिँ विवादहरू आएका छन् नि, जस्तै तपाईँको एउटालाई मारियो गोली हानेर, अर्थात् कुनै पनि एउटा न्यायमूलक आन्दोलन गरिरहँदा, शान्तिमूलक आन्दोलन गरिरहँदा चाहिँ गोली प्रहार, राज्यको तहबाट गोली प्रहार गरेर मारियो होइन, र अहिले 10 लाख बराबर क्षतिपूर्ति दिने भन्ने खालको एउटा वातावरण छ। यो कुरामा टिप्पणी दिन चाहन्छु अलिकति तपाईँको छोटो छोटो छोटो
यसको लागि त म के भन्न चाहन्छु भने यो खास गरिकन यो अन्याय नै हो, अन्याय नै हो।
कतिसम्मको न्याय हो यो चाहिँ? एकदम
यो अब सरकारलाई जोड्नुभन्दा पनि मुख्यतः यो प्रहरी प्रशासन अलिक गलत गरे जस्तो महसुस गरिरहेको छु मैले।
हजुर अध्यक्षज्यू,
किनभने हिजो पनि जनयुद्धकालमा पनि प्रत्येक गाउँ गाउँमा प्रहरी नै गएर यो युद्ध सञ्चालन गर्ने वातावरण बनाएको थियो।
हजुर हजुर।
अस्तिको काठमाडौँको कार्यक्रममा पनि दमन
भनेपछि दमन चाहिँ हिजो पनि राज्यकै तहबाट भएको थियो, अहिले पनि त्यहीबाट भएको
त्यही त्यहाँ प्रहरी प्रशासनबाट भएको छ। यो कुराहरू त्यो बुझ्नुपर्छ। सिधै अब जोडिन्छ, स्वाभाविक हो, सरकारसँग जोडिन्छ, त्यो स्वाभाविक हो। तर प्रहरीले अब संयम हुनपर्छ, मुख्यतः प्रहरीले नै संयम हुनपर्छ, जनतासँग कुन प्रकारले प्रस्तुति हुने भनेर संयम हुनपर्छ।
छ।
यसको लागि दुःखद घटना हो।
जनताको पीडाहरू पोख्न चाहिँ पाइन्छ, जुनसुकै क्षेत्रमा पनि शान्तिपूर्ण आन्दोलन गर्न पाइयो, आफ्ना आवाजहरूलाई देखाउन पाइयो लोकतन्त्रमा, यो चाहिँ जायज छ।
पाइन्छ, पाइयो, पाइन्छ, पाइयो। कुन ठाउँमा के प्रयोग गर्नुपर्छ भन्ने कुरा प्रहरीलाई जानकारी छैन जस्तो लाग्छ मलाई त खास।
एकदमै हस्, धन्यवाद दिन चाहन्छु। र समग्रमा पछिल्लो क्रममा अलिकति तपाईँ एकदमै हतारमा पनि हुनुहुन्छ, अब बाटोमा यात्रामा पनि हुनुहुन्छ क्यारे होइन, अब प्लेनको टिकट पनि लगिसक्नु भयो होला, सायद यो मौसमको कारण अलिकति ढिला गरेकै कारण तपाईँसँग चाहिँ बस्न पाइयो, अर्थात् यो रमाइला केही कुराहरू चाहिँ बुझ्न पाइयो।
हजुर।
कर्णाली अब मुगुमा चाहिँ विभिन्न बाटाघाटाहरू त लगभग लगभग कच्ची बाटोहरू पालिकासम्म धेरैजसो पालिकामा चाहिँ पुगिसकेको अवस्था पनि छ। थप विकासलाई अलिकति ढिलासुस्ती गरिदिएको छ, सरकारले ध्यान गरेको छैन भन्ने खालको गुनासो तपाईँ लगायत अन्य पालिकाका हाम्रा आदरणीय व्यक्तित्वहरूसँग पनि मैले केही समेटेको छु र त्यो समेट्ने क्रममा पनि तपाईँसँग यो बसाइ भएको हो। अब मुगुलाई अलिकति थोरै विकसित बनाउनुको लागि, अर्थात् त्यहाँका मान्छेहरूलाई अब त 40% होइन 20% जति गाउँमा मात्रै बाहिर जानुपर्छ, अरू त 80% गाउँमै बस्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ।